विभिन्न पार्टीहरूलाई अझै पनि भ्रम छ। त्यो भ्रम भएको हुनाले कता कता हामीमाथि अपमानपूर्ण व्यवहार गरेको कुरा पनि सुन्नमा आइरहेछ। हामीले भन्ने गरेका छौँ, यसरी आफ्नो शक्तिको अति मूल्याङ्कन गर्ने काम नगर्नुहोस् र हाम्रो शक्तिको अवमूल्यन गर्ने काम पनि नगर्नुहोस्। हाम्रो शक्ति निर्णायक शक्तिको रूपमा रहने गरेको छ। यही निर्णायक शक्तिको रूपमा भएको हुनाले नै केपी ओलीको समूहलाई हामीले जसरी बादशाहलाई घोडाबाट तल झारिन्छ, त्यो सत्ताको उचाइबाट हामीले सगरमाथाबाट भुइँमा पछार्नका लागि निर्णायक भूमिका खेलेका छौँ। यो चेतना भया होस् होस्, ख्याल गर्नुहोस्। फेरि षड्यन्त्रहरूको तानाबाना बुनेर झन्डै फेरि सत्ताको उचाइमा पुग्ने कोसिस भइसकेको छ। त्यसलाई पनि विफल पारेर, चाहे त्यो एमसिसीको नामबाट होस्, चाहे षड्यन्त्रपूर्ण अनेक निकायको भित्र बसेका मान्छेले बनाएका योजनाहरू हुन्, ती सबैलाई विफल पारेर हामीले केपी ओलीका दुराकांक्षालाई असफल पारेका र हामीले बरु धेरै त्याग गरेका छौँ, सबै चुनौतीहरूको सामना गरेका छौँ र यी सबै चुनौतीहरूको सामना गर्ने क्रममा नै आज देशको राजनीतिलाई ठिक ठाउँमा उभ्याएका छौँ। पोखरामा एकीकृत समाजवादीले त्यहाँ दावा गर्दैछ भन्ने कुरा उठेपछि कसैले नकारात्मक टिप्पणी गरेछ। नकारात्मक टिप्पणी गरेको भने मैले सुने। सुनिसकेपछि मैले पोखराको एउटा एउटा तथ्य अगाडि सार्दिएँ। पोखराको तथ्य अगाडि सारेर मैले भने कि पोखरा महानगरपालिकामा मात्रै, सिँगै कास्की जिल्लाको त कुरा छोड्नुहोस्, हामीसँग झन्डै झन्डै 8,000का त्यहाँ पार्टी सदस्यहरू, पार्टी कार्यकर्ताहरू छन्। 7-8 हजार कार्यकर्ता हुनु भनेको के सजिलो कुरा हो? भोटर होइन, कार्यकर्ता, सङ्गठित सदस्य, क्रियाशील भएका सदस्यहरू। अझै जनवर्गीय सङ्गठनको सबै जोड्ने हो भने झन्डै 12,000 पुग्ने रहेछ। अनि एकीकृत समाजवादीको केही अर्थ छैन भने गफ हाँक्ने। प्रत्येक मान्छेलाई चुनावमा उठ्ने चाहना हुँदो रहेछ। अनि उसको जमानत जफत हुने स्थिति भयो भने पनि उसले के भन्छ भने म त 2/3 बहुमतले जित्छु भन्दो रहेछ। चुनावको परिणाम आएपछि त्यो बेपत्ता हुन्छ, कहाँ हरायो, हराएर त अरबमा पो पुगिसकेको छ भन्छ, मुखै देखाउँदैन। तर त्योभन्दा पहिले झगडा गरेर हैरान, रोएर कल्पेर झगडा गरेर टिकट जसरी पनि चाहियो भन्छ। अनि पछि उसले न्यूनतम भोट पनि पाउँदैन, जमानत पनि जफत हुन्छ। यो प्रवृत्ति सबै पार्टीमा हुने गर्दछ। त्यसो हुनाले नेताहरूले राम्ररी परिस्थितिको विश्लेषण गर्नुपर्छ, तलको यथार्थ कुराको जानकारी राख्नुपर्छ र हामीसँग पनि एक एक कुराको जानकारी र 11 गते नोमिनेसन फाइल गर्नुभन्दा पहिले नै उम्मेदवारको टुङ्गो लागिसक्नुपर्छ। कुन पार्टीले कहाँ स्थान पाउने हो भन्ने कुराको पनि टुङ्गो लाग्नु पर्दछ। अब कुनै पार्टीसँग सहमति हुन सकेन भने जोसँग सहमति हुन्छ त्योसँग हामी चुनावमा जान सक्छौँ। पाँचै दलको बिचमा सहमति भएन भने जुन दलसँग सहमति हुन्छ र हामीलाई आत्मविश्वास छ कि हामी एक्लै पनि जित्न सक्छौँ भने कसैलाई लागेको छ भने एक्लै पनि उभिन सक्छ, तर जित सुनिश्चित गर्न सक्नुपर्छ। अहिले केपी ओलीको अहङ्कार अलि बढेको छ। अहङ्कार बढेको भए तापनि भित्र खोक्रो हुँदै गइरहेको स्थिति पनि छ।
42 महिने सरकारले गरेका व्यथिति र अधोगतिका कारणले अहिले हेर्नुहोस् अर्थतन्त्र सङ्कटतर्फ जाँदैछ। यो अर्थतन्त्र सङ्कटमा जानुको एउटा कारण भनेको 42 महिने व्यथितिको सरकारको कारणले हो। त्यो कारणले गर्दाखेरि देश अहिले सङ्कटमा जाँदैछ। अब अहिलेका मानिसहरूले, अहिलेका नेताहरूले बुद्धि पुर्याएर चल्नुपर्ने अवस्था छ। बुद्धि नपुर्याए हामी पनि खाडलमा खस्ने खतरा छ। त्यसो हुनाले बुद्धि पुर्याएर चल्नुपर्ने हुन्छ र होसियारीपूर्वक चल्नुपर्ने हुन्छ। यसरी यो 42 महिने सरकारले जुन प्रकारको बजेट ल्यायो त्यो बजेटले पनि देशलाई अग्रगतितर्फ लान सकेन। करिब 6 महिनाको बिचमा एउटा ठुलो राष्ट्रव्यापी पार्टी निर्माण गरिसक्यौँ। हेर्नुहोस्, 6 महिनाको बिचमा यो देशमा पार्टीहरूको उदय भएदेखिको इतिहासलाई हेर्नुभयो भने 6 महिनाको बिचमा बनेको सबभन्दा ठुलो पार्टी यो नेकपा एकीकृत समाजवादी पार्टी हो। त्यसकारणले 6 महिना बिचमा हामी यो पार्टी बनाउन सक्छौँ भने कल्पना गर्नुहोस्, 1 वर्ष 2 वर्षको बिचमा यो देशको हामीले ठिक वैचारिक क्रान्तिकारी दिशा लियौँ, नीति लियौँ, सिद्धान्त लियौँ र पार्टीलाई ठिक ढङ्गले पुनर्गठन गर्दै गयौँ भने हामी यो देशको सबैभन्दा ठुलो पार्टी हामी बनाउन सक्छौँ तपाईँहरू। 1-1.5 वर्षको बिचमा यो सम्भावना हामीसँग छ। त्यो सम्भावनालाई साकार पार्नको लागि त्यही ढङ्गको आँट, त्यही ढङ्गको हिम्मत, त्यही ढङ्गको कार्यशैली, त्यही ढङ्गको आदर्श पहिल्याएर हामीले जानुपर्छ। तर हामीले एउटा कुरामा होसियार हुनुपर्छ। केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले भित्र पछिल्लो अवधिमा जुन प्रकारका विकार र विकृतिहरूको उरुङ जम्मा भयो, विकार र विकृतिहरू, गुटबन्दीको उरुङ, त्यस्तै अन्य विभिन्न खालका अराजकताहरूको उरुङ जुन ढङ्गले विकसित भयो, त्यो उरुङबाटै हामी आएका हौँ। हाम्रा कपडाहरूमा, हाम्रा जिउहरूमा त्यसका कत्लाहरू अहिले पनि हुन सक्छन्। कपडाहरू, ती कत्लाहरू हामीले धुन सक्नु पर्यो, सही विचारहरूबाट धुनु पर्यो, सही नीतिले धुनु पर्यो, आलोचना र आत्मालोचनाले धुनु पर्यो। यसरी धोएर हामीले यो पार्टीलाई साँच्ची नै सफा बनाएर एउटा साँचो अर्थको क्रान्तिकारी पार्टी, साँचो अर्थको एउटा विचार र राजनीतिले युक्त भएको पार्टी, साँचो अर्थको अनुशासन भएको पार्टी, एकमना एकता भएको पार्टी, गुटबन्दीको गन्ध पनि नभएको पार्टी हामीले बनाउनु पर्ने आवश्यकता छ।
हामीले राम्रो गर्छौँ, राम्रो गर्ने प्रयास गरिराखेका छौँ र जनताको अपार साथ र समर्थन छ। हामीलाई आउने स्थानीय तहको निर्वाचनमा राम्रो परिणाम प्राप्त हुन्छ भन्ने विश्वास छ र त्यसको लागि प्रयास पनि गरिराखेका छौँ। हामीले कुनै पनि राजनीतिक दलसँग औपचारिक गठबन्धनको तयारी गरेका छैनौँ र कुराकानी पनि भएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नै बलबुतामा स्थानीय तहको निर्वाचनमा जनताको बीचमा जान्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर हुने भए र ल्याउन सक्ने भए आजै राति नै राजालाई नारायणहिटीमा ल्याउने, हिन्दू राष्ट्र पनि आजै पुनर्स्थापना गर्ने गरी लागेको छ। तर अब त्यसको लागि अहिले अब उपयुक्त वातावरण बनाउने काममा लागिरहेका छौँ। सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाउने बित्तिकै राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा, त्यसको लागि हामी प्रयास गरिरहेका छौँ। 47 सालको संविधानको कुरा होइन, अब देश चाहिँ अगाडि बढिसक्यो, नयाँ सम्झौताबाट जानुपर्छ। अब नयाँ सम्झौता अन्तर्गत राष्ट्र प्रमुखको रूपमा अथवा अभिभावकीय संस्थाको रूपमा राष्ट्र संस्था रहने, जनताबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यसको शासन व्यवस्था चलाउने नयाँ संरचना हाम्रो परिकल्पना हो।
सभामुखको शपथ लिएदेखि यो 78 असार 28 गतेका दिनहरू चाहिँ मेरो लागि चाहिँ विश्वविद्यालय नै भएका छन्। धेरै ठुलो विश्वविद्यालय। अझ यसो भनौँ, बुक फिलोसफी र लाइफ फिलोसफीको चाहिँ बेजोड संयोजन मेरो जीवनमा भयो चाहिँ लाग्छ। त्यसकारण म तपाईँहरूले भनेको कुरासित पूर्ण रूपमा सहमत छु, म प्रयत्न गर्छु। तपाईँहरूले भन्नुभयो जस्तै सभामुखको काम कानुन निर्माणमा नेतृत्व गर्ने नै हो सबभन्दा मुख्य काम। अझ त्यसमा थप्नुहुन्छ भने गुणस्तरयुक्त कानुन निर्माण गर्नु हो। त्यति मात्रै होइन, बनेका कानुनहरू ठिक ढङ्गले लागू भएका छन् कि छैनन् त्यो संसदीय निगरानी गर्ने कुराको चाहिँ नेतृत्व गर्ने पनि सभामुखकै दायित्व हो। तर ती दायित्व पुरा गर्नका लागि वातावरण बनाउने कुरा धेरै ठुलो कुरो हुन्छ। त्यो वातावरण बनाउने कुरामा मैले त्यो वातावरण बनाउनु पर्छ भनेर आत्मसात गरेको छु, बल गरेको छु, प्रयत्न गरेको छु। तर हामी सबैलाई जगजाहेर छ। रामशाह पथको कुरा पनि हामीलाई जगजाहेर छ, हामीलाई चाहिँ बानेश्वरको कुरा पनि जगजाहेर छ, हामीलाई कीर्तिपुरको कुरा पनि जगजाहेर छ। यी सबै जगजाहेर छन्। अब यस्तो छ भनेर विश्लेषण त सबैले गर्छन्, यस्तो छ भनेर त्यहाँको जानकारी त सबैले लिन्छन्, तर मुख्य कुरा चाहिँ के भने बुझ्नु पनि मुख्य कुरा हो, व्याख्या गर्नु पनि मुख्य कुरा हो, तर त्योभन्दा कैयन गुणा बढी त्यसलाई बदल्ने कसरी, कहाँबाट बदल्ने, असन्तुष्टि पोख्नु अनि त्यसपछि आलोचना गर्नु एउटा कुरा हो, तर मुख्य कुरा चाहिँ निकास दिने कुरा हो।
उपमहानगरपालिका र महानगरपालिका विषयमा 11वटा जुन उपमहानगरपालिका छ र 6वटा महानगरपालिका छ, 6 11 चाहिँ 17वटा महानगरपालिका उपनगरपालिकाहरूमा केन्द्रले नै कहाँ गठबन्धन गर्ने, कहाँ समझदारी गर्ने, कसरी गर्ने भन्ने टुङ्गो चाहिँ केन्द्रले लगाउने भनेर चाहिँ शीर्षस्थ गठबन्धन दलको शीर्षस्थ तहमा निर्णय भए अनुसार त्यो विषयमा सुझाव सल्लाह लिनको लागि कार्य सम्पादन समितिको बैठक भइराखेको छ। त्यही सुझाव सल्लाहको आधारमा एउटा निष्कर्षमा गठबन्धनमा कहाँ कसरी जान सकिन्छ भन्ने निष्कर्ष केन्द्रले लगाउँछ। त्योभन्दा तल नगरपालिका, गाउँपालिका, वडाहरूको हकमा पार्टीले त्यही गठबन्धनमा भएको समझदारी अनुसार हाम्रो पार्टीको तर्फबाट जिल्ला सभापति र अर्को जिल्लाको अर्को एकजना प्रतिनिधि र क्षेत्रीय सभापति, जहाँ चाहिँ एउटाभन्दा बढी निर्वाचन क्षेत्र भएको ठाउँमा जुन सम्बन्धित क्षेत्रको क्षेत्रीय सभापति सहितको टोलीले गठबन्धन दलका अन्य दलका स्थानीय नेतृत्वसँग छलफल गर्छ। त्यस्तै गरेर सात प्रदेशको जुन नेतृत्व छ त्यसले पनि सम्बन्धित पार्टीहरूसँग छलफल गर्छ र कहाँ चाहिँ ती ठाउँहरूमा गठबन्धन गर्न सकिन्छ, कहाँ सकिन्न, कहाँ कसरी जान सकिन्छ, वडादेखि गाउँ नगरपालिकाको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष समेतको सिटहरूमा कसरी जान सकिन्छ भन्ने टुङ्गो उहाँहरूले नै लगाउनुहुन्छ। म फेरि दोहोऱ्याएर के स्पष्ट गर्न चाहन्छु भने उपमहानगरपालिका र महानगरपालिका बाहेक अरू तहमा त्यही तहबाट जुन तल जिम्मेवारी दिएको छ त्यो छलफल गर्नको लागि, वार्ता गर्नको लागि त्यहीँबाट टुङ्गो लाग्छ। यहाँबाट कुनै चाहिँ यहीँबाट यसो गर या उसो गर भन्ने कुनै पनि निर्देशन जाँदैन। उहाँहरूले नै वस्तुस्थिति, हाम्रो केन्द्रीय समितिको जुन निर्णय छ, स्थानीय वस्तुस्थिति र आवश्यकता अनुसार तालमेल गर्ने जुन निर्णय छ त्यसै भावना अनुरूप कहाँ चाहिँ कसको वस्तुस्थिति भने चाहिँ कुन दलको के स्ट्रेन्थ छ भने हो नि, त्यो चाहिँ क्राइटेरियामा पनि त्यही छ। पहिलाको चाहिँ कुन दलले कति मत प्राप्त गरेको थियो, अहिले चाहिँ जनाधार सङ्गठनको स्थिति के छ, त्यसको मूल्याङ्कनको आधारमा समझदारी गर्नुहुन्छ। कुनै ठाउँमा समझदारी हुन सकेन, सबैको आफ्नो दाबी रह्यो, होइन मेरै ज्यादा त्यहाँ चाहिँ शक्ति छ, मेरै अहिले जनाधार बढिया छ, हामी नै जित्छौँ, अर्को विपक्षी दल एमाले जित्दैन भन्ने त्यस्तो स्थिति काहीँ आयो भने त्यस्तो धेरै ठाउँ आउन पनि सक्छ। त्यस्तो ठाउँमा फ्रेन्डली प्रतिस्पर्धा पनि हुन सक्दछ, सद्भावपूर्ण प्रतिस्पर्धा हुन सक्दछ। तर चाहिँ एमालेसँग चाहिँ फेरि यहाँ हामी एकअर्कामा मिलेन भनेर एमालेसँग गठबन्धन गर्न चाहिँ जाँदैन, अरू दलसँग गठबन्धन गर्न जाँदैन। त्यही नै सहमति शीर्षस्थ तहमा भएको हो। त्यही मूल मर्म र भावना अनुसार म तपाईँहरूको यो सञ्चार माध्यमबाट पनि स्थानीय तहमा जो चाहिँ अहिले वार्तामा संलग्न भइरहनु भएको साथीहरू छ, त्यही तहबाट जे जिम्मेवारी दिएको छ त्यसलाई चाहिँ निर्वाह गर्नुहोला र हुनेसम्म हदसम्म त्यहाँ समझदारी तालमेल गर्नुहोला। कदम कदाची काहीँ भएन भने त्यसको रिपोर्ट पनि गर्नुहोला र त्यहाँ कसरी जाने त्यसको सुझाव सल्लाह पनि केन्द्रलाई चाहिँ दिनुहोला। त्यही भनेको छ। त्यही अनुसार आजको डेट दिए तापनि अब प्राविधिक कारणले कतिपय ठाउँ आजै सम्भव नहुन सक्छ, भोलिसम्म पनि हुनसक्छ। त्यसै अनुसार नै हामी निष्कर्षमा पुग्छौँ। कुरा चाहिँ एकतर्फी चाहिँ हामी गर्ने नगर्ने भन्ने भन्दा पनि त्यो सुन न, केन्द्रको चाहिँ निर्देशन लिने, नेगोसिएसनमा बस्ने, जहाँ चाहिँ एउटा चाहिँ रिजनेबल छलफलबाट यथार्थपरक प्रस्तावहरू आउँछ त्यसको आधारमा सहमतिमा पुग्ने, सहमतिमा नपुग्ने परिस्थिति आयो भने त त्यो पछि गरेर पहिल्यै त्यसको घोषणा गर्दै हिँड्नु पनि आवश्यक छैन। छलफलमा बस्ने, गठबन्धनको दलहरूको बिचमा छलफलमा बसेर यथार्थपरक प्रस्ताव आएन भने त्यो अवस्थामा अनिखेर चाहिँ हामीले यो चाहिँ मिलेन भने भइगयो नि।
मैले त्यो काङ्ग्रेसले त्यो काङ्ग्रेसले भन्दा पनि जस्तै हिजो डोल्पा लगायतका जिल्लामा गठबन्धन दलबीच नै तालमेल नगरेर जाने खालको जुन खालको सहमति
त्यही त मैले भनेकै छु त, त्यहाँ नै छलफलबाट हामी फ्रेन्डली प्रतिस्पर्धा गर्न नै उपयुक्त छ। अब हामी नै प्रतिस्पर्धा गरेर जो आए पनि हामी नै आउने हो, एमाले आउने होइन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो भने त राम्रै कुरा भयो नि। जो आए पनि हामी नै आयौँ, आफ्नो स्ट्रेन्थ पनि देखिने भयो।
त्यस्तो ठाउँमा काङ्ग्रेसले माथिबाट निर्देशन दिएर गठबन्धनका लागि बाध्य पार्दैन होइन?
हामीले छैन, बाध्य पार्दैन। त्यहीँका पार्टीकै सम्बन्धित गठबन्धन दलका घटकहरूले यहाँ हामी फ्रेन्डली प्रतिस्पर्धा गर्छौँ, यहाँ समस्या छैन, विपक्षीले हामी लड्दाखेरि चाहिँ विपक्षीले हात पार्दैन भन्ने उहाँहरूको निष्कर्ष भयो भने स्थानीय तहका साथीहरूलाई भन्दा ज्यादा त हामीलाई त्यहाँको वस्तुस्थिति थाहा छ भनेर हामीले दाबी गर्नु मिल्दैन नि।
कार्यदलको बैठकमा मूल रूपले वैशाख 30 गते सम्पन्न हुने स्थानीय सरकारको जुन निर्वाचन छ त्यो निर्वाचनमा हामीले सिद्धान्त तय कसरी जाने भन्ने हामीले छलफल गरिसकेका छौँ र अब यसलाई कसरी व्यवस्थित बनाएर लिएर जाने र कसरी हामीले स्थानीय सरकारमा स्थानीय तहमा खडा गरेका उम्मेदवारहरूलाई निर्वाचित गराउने र कसरी खडा कुकुनमा कसरी खडा गर्ने त्यही बारेमा अहिले छलफल चलिराखेको छ र छलफल यो अरू एक दिन बढी चल्न सक्छ।